होके मायूस न यूं शाम से ढलते रहिए, जिंदगी भोर है सूरज से निकलते रहिए। एक ही ठाउँ पे ठहरेंगे तो थक जाएंगे, धीरे धीरे ही सही राह पे चलते रहिए। Welcome back to Bimal Sirji YouTube channel. This is question number 1, Unit 14, सम्भाव्यता probability chapter, Nima publication, SEE 10 sets Nima publication को यो क्वेसन छ। यो भन्दा अगाडि मैले 8वटा भिडियो कन्स्ट्रक्सन्स र अरू अरू पार्टहरू मैले सल्भ गरेको छु। यो 10 सेट्सको तपाईहरू चेक गर्नुहोला प्लेलिस्ट। र तपाईहरूको एसईई धेरै नजिक छ, जति सक्छु म त्यति है गर्छु। ल, हाम्रो क्वेसनलाई यहाँ अब के छ क्वेसनमा? क्वेसन छ यहाँ, एक दम्पतिले प्रत्येक 2 वर्षको अन्तर गरी 3वटा बच्चा जन्माउन चाहन्छन्। A couple wants to give birth to 3 children in the interval of 2 years. Number एमा छ, यदि एन अफ ई ले अनुकूल परिणाम सङ्ख्या एन अफ एस ले कुल परिणाम सङ्ख्या जनाउँछन् भने सम्भाव्यता पिई निकाल्ने सूत्र लेख्नुहोस् है। फर्मुला मात्रै भनेको छ। अब इङ्ग्लिस मिडियम र नेपाली मिडियम दुवैलाई सजिलो हुन्छ भनेर म है नेपालीमा पनि एक्सप्लेन गरिदिन्छु। भिडियोलाई अडियोलाई सुनेर लेख्नु होला है, कुनै एउटा गरिदिन्छु म। यहाँ तपाईँलाई के भनेको छ, If N of E represents a number of favorable events, N of S represents a number of possible events, then write the formula to find या for finding वाला है, for finding P of E। त डाइरेक्ट यसको ए नम्बरमा यहाँ तपाईँले डाइरेक्ट ए नम्बरमा के लेख्न सक्नुहुन्छ, ए नम्बरमा तपाईँ डाइरेक्ट के लेखिदिनुहोस् यहाँ, P of E probability of के हुन्छ त, N of E represents है probability of favorable events. Favorable events भनेको अब तपाईँको यो के छ त, number of events N of E by N of S। ल, यो फर्मुला हो प्रोबाबिलिटी। यहाँ एन्सर पनि दिएको छ N of E by N of S है, नम्बर अफ इभेन्ट्स। अनि नेपालीमा पनि तपाईँ यस्तै गरी होइन, यही लेख्दा फरक पर्दैन यसमा। ल, अनि बी नम्बरमा के छ हाम्रो, अब छोरा र छोरी जन्मिने सबै सम्भावनालाई एउटा वृक्ष चित्रमा देखाउनुहोस्। Draw a tree diagram to show all the possible combination of son and daughter. यहाँ बी को सल्युसनमा म के लेख्छु भने लेट यस एन्ड डी है, यस एन्ड डी के छ यहाँ, सन र डटर छ है, यस भनेको सन र डटर है। S and D be events of having son and daughter respectively. मानौ यस र डी छोरा र छोरी क्रमशः जन्माउने इभेन्ट्सलाई घटना भनिन्छ है, घटना हुन् भनेर लेखिदिनु होला। ल, ओके। अब यसलाई यति लेखिसकेपछि अप्सनल छ, तपाईँको मर्जी छ लेख्नुहोस् नलेख्नुहोस्। यहाँ के भनेको छ, ड्र अ ट्री डायग्राम। यहाँ ट्री डायग्राम गर्नुपर्छ हामीले। ट्री डायग्राम यहाँ लेखिदिनुहोस्, ट्री डायग्राम। ल, ट्री डायग्राम। अब सन डटरको ट्री डायग्राम कसरी बनाउने? अब यहाँ भनेको छ के छ भनेको यहाँ 2 वर्षको अन्तर्गत 3वटा बच्चा जन्माउँछ, 3वटा स्टेप यसमा हामीले गर्नुपर्छ। त मान्नुहोस् कि तपाईँले सुरुवात गर्नुहुन्छ भने यताबाट म है सन र डटर Okay, son daughter. अब यताबाट फर्स्ट इयरमा ल यो सिधै सिधै गरेर गर्नुहोस् है, सिधा सिधा गर्नु भने राम्रो देखिन्छ। ल अब यो सन डटर छ भने फर्स्ट इयरमा है, फर्स्ट इयरमा तपाईँको के जन्मिन्छ त? यता यदि सन जन्म्यो भने है अर्को के जन्म्न सक्छ? डटर जन्म्न सक्छ। त यो सन जन्मिने है, यो P of S is equal के हुन्छ? 1/2। ल सन जन्मिने सम्भाव्यता के हुन्छ? छोरा या छोरी, किनभने हेड र टेल जस्तै मान्नुहोस् यसमा है, है यहाँ चाहिँ छोरा, अब छोरा छोरी मध्येमा एउटा छोरा छ है, अब एक सालमा त एउटा छोरा एउटा छोरी होइन, यो कन्डिसन राख्ने त छोरा मतलब भयो भने एउटा छोरा अनि जम्मा त छोरा छोरी त दुईवटा स्याम्पल भयो त 1/2। त्यस्तै गरी तल पनि है पी अफ डटर, अब सम्भावना डटरको है, यहाँ डटर एउटा छ डटर, अनि जम्मा सन र डटरको दुईवटा स्याम्पल छ, 1/2 भयो। ल अब 3 के छ? 2 वर्षमा छ। Couple wants to birth 3 children. ल यो फर्स्ट चिल्ड्रेन भयो, फर्स्ट चिल्ड्रेनको। अब सेकेन्ड चिल्ड्रेनमा तपाईँ के हुन्छ भने यतातिर फेरि सेकेन्डमा के हुन्छ? सन डटर हुन्छ यहाँ है, फेरि के हुन्छ? सन डटर है, यहाँ सन डटर थियो, फेरि यहाँबाट फेरि के हुन्छ? सन र डटर। ओके, अनि यो भयो फर्स्ट है, फर्स्ट सन्तान, यो भयो सेकेन्ड सन्तानको। थर्डमा फेरि है, थर्डमा तेस्रो चाहिन्छ नि त, थर्डमा तपाईँको के हुन्छ भने फेरि यहाँबाट दुईवटा है के आउँछ, एउटा फेरि सन डटर, फेरि यहाँबाट फेरि एउटा सन एउटा डटर। ल सिधै सिधै गर्नु होला है, प्र्याक्टिस जति गर्नुहुन्छ त्यति राम्रो देखिन्छ। अनि त्यस्तै गरी तल पनि यहाँ है, यसलाई पनि के गर्ने, डटर छ त फेरि अर्को के हुन्छ हाम्रो, यो फेरि यहाँ सन हुनसक्छ, अर्कोमा डटर हुनसक्छ। फेरि यहाँ माने सन डटर छ है, सन डटर, यतातिर के छ? सन छ त यहाँ के हुन्छ? सन डटर है, डटर छ भने फेरि यहाँ के हुन्छ? सन डटर। यहाँ सन छ भने फेरि यहाँ के हुन्छ अर्कोमा? फेरि सन र डटर, सन सन डटर। फेरि यहाँतिर के हुन्छ? सन डटर है, सन डटर। सिक्वेन्स याद राख्नुहोस् कसरी आएको छ, हेर्नुहोस् त। यहाँ थियो सन डटर, एउटाको फेरि सन डटर, फेरि यताको फेरि सन डटर है, अनि सन डटर सन डटर, फेरि यहाँ son daughter son daughter son daughter son daughter. ल यस्तो सिक्वेन्स आइरहेको छ है, छोरा छोरी छोरा छोरी छोरा छोरी छोरा छोरी। ल अब हामीले यसको प्रोबाबिलिटीलाई होइन, यसलाई भरिदिनु सबैको सम्भावना यसमा है के हुन्छ त? पी अफ यहाँ यस के हुन्छ त? 1/2 नै हुन्छ यहाँ 1/2। अनि यहाँ पी अफ डटर के हुन्छ? पी अफ डटर पनि यहाँ 1/2 नै हुन्छ। फेरि यहाँ P of son 1/2, फेरि यहाँ P of daughter 1/2, फेरि P of son 1/2, यतातिर P of daughter 1/2, यतातिर P of son 1/2, P of daughter 1/2, फेरि P of son 1/2, P of daughter 1/2, P of son 1/2, P of daughter 1/2। ल अब यसलाई हामीले है लास्ट स्टेप, अब मान्नुहोस् कि यो स्टेप है हामीले कसरी यसलाई है यो स्टेप बुझ्नु जरुरी छ। यहाँको स्टेप, यो स्टेपमा के हुन्छ भने नि सबैलाई है सेम सेममा यसरी लाइन तानिदिनुहोस् ल, ताकि बराबरमा लेखियोस्।
यहाँ लेख्ने तरिका के छ भने पी लेख्दा पनि हुन्छ, नभए पी नलेखेर के के छ हेर्नु त। सन यो लाइनबाट यहाँबाट सुरु गर्नुहोस् त, यो फर्स्ट सन्तान छ है, यो फर्स्ट सन सन अनि सन आएको छ यो लाइनबाट, यहाँबाट सुरु गर्नु के छ त सन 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 छ। अनि फेरि यहीँबाट सुरु गर्ने सन सन, अनि यतातिर यो लाइन त यता भयो, यो लाइनबाट फेरि यो आउँछ सन सन डटर है, son son daughter, son son daughter। यो यदि बुझ्नुभयो भने बाँकी बेला क्वेसनहरू पनि बुझ्नुहुन्छ है। अब यो अब यहाँबाट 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 आउनु छ, यो त भइसक्यो यो लाइन। अब यहाँ पुग्नु छ त यहाँ पुग्नलाई के गर्ने, पहिला यहाँ जाने, फेरि यहाँ अनि यहाँ है त son daughter son, son daughter son। फेरि अब यहाँ त भइसक्यो, अब यहाँदेखि यहाँ पुग्नु छ त son daughter daughter, son daughter daughter। अब यहाँबाट daughter son daughter, daughter son daughter, daughter son daughter son son छ ल। फेरि यहाँबाट यहाँ आउनु छ त daughter son daughter, daughter son daughter, देखिरहेको छ क्यामेरामा। त्यसपछि यहाँबाट यो लाइनमा है, यहाँबाट यहाँ पुग्नु छैन, यहाँबाट यहाँ आउने त daughter daughter son, daughter daughter son, अनि यहाँबाट यहाँ आउनु छ त daughter daughter daughter, daughter daughter daughter। यसको मतलब के हो भने नि यो तिनवटै सन जन्मिने सन्तान है, तिनवटै छोरा जन्मिने। यहाँ के छ, दुईवटा छोरा एउटा छोरी है, छोरा छोरी छोरा है, छोरा दुईवटा डटर, फेरि है डटर छोरा र दुईवटा सन, दुईवटा छोरो, डटर चाहिँ छोरी छोरा छोरी, छोरी छोरी छोरा है, अनि तिनटै छोरी ल। अब यति त भइसक्यो। अब हामीले यसलाई ट्री डायग्राम हाम्रो भइसक्यो। बी नम्बरको जुन छ नि सोधेको यसले, draw a tree diagram to show all the possibilities combination son daughter है, सन डटरको ट्री डायग्राम भइसक्यो। सी नम्बरमा के भनेको छ यहाँ, सी नम्बर यहाँ देखिरहेको छ, यहाँ सीमा यहाँ के भनेको छ, तिनजना छोरी हुन् है, तिनजना छोरी हुने सम्भाव्यता पत्ता लगाउनुहोस् है। Find the probability of having all three daughters ल। त सर्टकटमा यसलाई पी अफ थ्री डटर्स ल, पी अल थ्री डटर्स ल, अल थ्री डटर्स। त सबै छोरी छोरी सबै छोरीवाला यहाँबाट कुन लिनुहुन्छ, सबै छोरीको वाला कुन छ यहाँ? हेर्नुहोस् त, तलको यो मात्रै छ, यसमा मात्रै छ तिनटै छोरी, बाँकीमा त सन डटर मिक्स छ, यसमा के छ तिनटै डटर। यो निकाल्नुपर्छ हामीले। यहाँ के लेख्ने, पी अफ DDD। त यो तपाईँको है, यो तपाईँको इन्डिपेन्डेन्ट इभेन्ट्स हो है, किनभने तपाईँहरूलाई होइन डेफिनेसन हेर्नु होला। डेफिनेसनमा के थियो, दुई वा दुईभन्दा बढी घटनाहरूमा एउटाको प्राप्तिले अर्को घटनालाई यदि असर पार्दैन भने त्यस्ता घटनालाई के भन्छ त, इन्डिपेन्डेन्ट है इभेन्ट्स भनिन्छ। त यो इन्डिपेन्डेन्ट हो किनभने जरुरी छैन कि यसमा चाहिँ एउटा छोरा जन्मियो भने अर्को पालि छोरै छोरी हुन्छ भने यो फर्स्ट सालमा जे जन्मियो नि त्यसले सेकेन्ड सालमा फरक पार्दैन है। यो एकअर्कासँग डिपेन्ड छैन कि यो है यहाँ सन भयो त अर्को पालि सनै हुन्छ या सन हुँदैन भन्ने केही छैन, यसदेखि मतलबै छैन यसलाई है। सम्भाव्यता सबमा 1/2 1/2 छ, कतै घटेको छैन ल, सम्भावना कतै घटेको छैन। यसो 1/2 1/2 1/2 मतलब कतै घटेन है, असर पर्दैन भने त्यस्तालाई के भन्छ, इन्डिपेन्डेन्ट है ल। अब यहाँ तिनटै यदि डटर, तिनटै डटर चाहियो भने त हामीले यो लिनुपर्छ नि। त यो इन्डिपेन्डेन्ट भएपछि हामीले यसको मल्टिप्लिकेसन ल एप्लाई गर्नुपर्छ। यसको मतलब के हो, पी अफ डी छुट्टै इन्टु पी अफ फेरि डी है, फेरि इन्टु पी अफ डी, तिनवटालाई मल्टिप्लाई गरिदिनुहोस् ल है। यो P of D, P of D र P of D 1/2 1/2 छ कि छैन, त 1/2 इन्टु यो 1/2 इन्टु 1/2 सबैलाई मल्टिप्लाई गर्नु भने 1 इन्टु 1 इन्टु 1 1, 2 2 जा 4 2 जा 8 ल, 1/8 आउँछ यसको एन्सर। क्यामेरामा आएन क्या हो ल। मैले के गरिदिएको, पिडिडी भनेको यो इन्डिपेन्डेन्ट हुनाले यसलाई मल्टिप्लाई गर्नुपर्छ। म्युचुअली एक्सक्लुसिभवालामा हामीले के गर्नु पर्थ्यो, जोड्नु पर्थ्यो। यहाँ पिडिडी भनेको के छ, मल्टिप्लिकेसन ल अफ प्रोभाबिलिटी है।
हामीले एप्लाई गर्नुपर्छ यहाँ त PD into PD into PD। ल, यहाँ तिनवटा डी छ त तिनवटा डीलाई प्रोभाबिलिटी छुट्टै छुट्टै मल्टिप्लाई गर्ने। त पी अफ डी यहाँबाट 1/2, यहाँबाट 1/2, यहाँबाट 1/2। त 1 1 1, माथिको 1 1लाई मल्टिप्लाई गर्दा 1 र तलको 2 2 जा 4, 2 जा 8 आयो। ल, 1/8 होला एन्सर यसको। ल, 1/8 छ। अब डी नम्बरमा के भनेको छ? डी नम्बरमा हेर्नुहोस् त, कम्तीमा एउटा छोरा हुने सम्भाव्यता पत्ता लगाउनुहोस्। Find the probability of having at least one son, एउटा है कमसेकम एटलिस्ट। ल, त सर्टकटमा डी नम्बरको म यहाँ लेखिदिन्छु। प्रोभाबिलिटी, पी भनेको प्रोभाबिलिटी है, at least one son, at least LEAST, at least a son चाहे वान सन, ल एटलिस्ट वान सन। यसको मतलब के हो? कमसेकम एउटा छोरा हुनुपर्छ। त अब यहाँ तिनवटा छ है, यो तिनवटा छ भने त यो पनि लिनुपर्छ हामीले है। एउटा छोरा त छ कि छैन? कमसेकम एउटा छोरा चाहियो भयो, यो पनि लिने। यहाँ पनि दुईवटा छोरा छ त एउटा छोरा त छ नि, त यो पनि लिनुपर्छ। यहाँ पनि दुईवटा छोरा छ, छोरा छोरा, त यो पनि लिने। यहाँ पनि एउटा छोरा छ, कमसेकम एउटा छोरा त छ नि, यो पनि लिने। यहाँ दुईवटा छ त एउटा त कमसेकम छ नि, यो पनि लिने। यहाँ पनि एउटा छोरा कमसेकम छ, यो पनि लिने। यहाँ पनि एउटा छोरा यो पनि लिने। तर यहाँ एउटा पनि छोरा छैन, यो नलिने। बाँकी यो सबै लिने, यो नलिने है, डटरवाला नलिने ल। एटलिस्ट वान सन भनेको छ, कमसेकम एउटा छोरा जन्मिने। त्यो सबलाई जोड्नुपर्छ हामीले, होइन भने यो सबैको प्रोभाबिलिटी कति हुन्छ? 1 हुन्छ नि। 1बाट यो घटाइदिनु भयो भने सर्टकटमा निस्किन्छ एन्सर है। त म दुवै तरिका तपाईँलाई भन्छु। पहिला म यो लङ कट तरिका भन्छु। ल, P of SSS plus P of SSD plus P of SDS SDS plus P of के छ 4 नम्बरमा, 1 2 3 4, 1 2 3 4 मा सन डटर डटर, 1 2 3 4 है, सन यस के छ है, हात राखेर लेख्नु छ नभए छुटिन्छ। Son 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 daughter son daughter son SDD SDD छ है, SDD plus DSS P of DSS, क्यामेरामा आएर छ डिएसएस, अनि त्यसपछि यो plus P of DSD DSD plus P of daughter daughter son, ल is equal to. अब यो सबैमा तपाईँले यदि ध्यान दिएर हेर्नुभयो भने नि, यसलाई गर्नु भने सबको 1/2 1/2 छ, तिनवटा 1/2, यता पनि 1/2 into 1/2 into 1/2, सबमा 1/2 1/2 है। त्यहाँदेखि सबको कति छ है, 1/8, सबमा 1/8 1/8 छ। त कति छ? 1/8 प्लस यो 1/8, यो पनि 1/8 प्लस यो पनि 1/8, जम्मा सातवटा है, 1 2 3 4 5 6 सातवटालाई के गर्ने? 1/8 गरिदिने। 1 2 3 4 5 6 7। ल, त यो सबैमा के छ त? सबैको यहाँ प्लस छ बिचमा, त यो सबैको 8 छ, अनि माथि 1 1 जोड्यो भने जम्मा सातवटा 1 छ, त 7/8 आउँछ यसको एन्सर। ल, ओके। र यसैलाई है, यसैलाई यदि तपाईँले अर्को तरिकाले गर्नुभयो भने म त्यो पनि लेखिदिन्छु ल, होइन भने और ल सर्टकटमा और लेखिदिन्छु ल। यसको फर्मुला के हुन्छ? P at least one son भनेको के छ? 1 माइनस प्रोभाबिलिटी अफ के? अल डटर्स। ल, प्रोभाबिलिटी अफ के? अल डटर्स। त यो 1 minus P probability all daughter भनेको कति हुन्छ? 1 इन्टु 1 इन्टु 1 है, हेर त 1/2 into 1/2 into 1/2, तिनवटा 1/2 गर्दा 1/8 आउँछ, त कति आउँछ? 1/8। त यो 8 एलसिएम, 8 1 जा 8 माइनस यो 1, त कति आयो? 7/8। यसरी पनि 7/8, यसरी पनि 7/8 आयो। ल, दुवै तरिका मध्ये जुन तपाईँलाई सजिलो त्यही गर्नुहोस् है। यदि यो फिगर राम्ररी तपाईँले बुझ्नुभयो भने अर्को आउनेवाला क्वेसनहरू पनि यही ट्रिकमा हुन्छ, यही कुरा छ, यो लेख्न आउनु पर्यो तपाईँलाई है, यो बुझ्नु पर्यो है। त है मलाई अलिकति धेरै इमर्जेन्सी है कामहरू छन्, जरुरी कामहरू छन्, त्यही भएर भिडियो बढी बनाउन सकिरहेको छुइनँ है। जति टाइम पाउने बित्तिकै तपाईँहरूको लागि नै म कन्टेन्ट तयार गरिरहेको छु। ल, राम्ररी प्रयास गर्नुहोला, एसईई आइरहेको छ। ओके, राधे राधे, जय श्री कृष्ण। तपाईँको दिन शुभ रहोस्, राम्ररी प्र्याक्टिस गर्नुहोला, किनभने मेरो युट्युब च्यानलमा धेरै है पुरै किताब 9को सल्युसन छ ओपिटीको, र 10 को आधा जति किताब, आधाभन्दा बढी किताब मैले सकाइदिएको छु 10 को। त त्योहरूलाई पनि हेर्ने गर्नुहोस्, किनभने त्यही कन्सेप्ट यदि तपाईँहरूलाई छ भने क्वेसन ब्याङ्क केही छैन, क्वेसन ब्याङ्कहरू पनि सजिलो हुन्छ है। ल, अब थोरै समयमा यदि क्वेसन ब्याङ्क गर्न चाहनुहुन्छ भने त्यो पनि ठिकै छ। तर है भन्छ नि, अब भोजको बेरमा कुम्हो रोप्नु भयो भने है त्यो फल्छ, फल्दैन कुनै ग्यारेन्टी हुँदैन। ल, पहिलादेखि यदि प्र्याक्टिस गर्नुभएको छ है 9 10 को भने सजिलो हुन्छ क्वेसन ब्याङ्क, होइन भने गाह्रो हुन्छ। ल, कोही कोही साथी तपाईँहरूलाई है, तपाईँको साथी छ भने यो भिडियोहरूलाई सेयर गरिदिने गर्नुहोस्, किनभने जब पढ्छ नेपाल तब बढ्छ नेपाल। ल, एकअर्काले यदि राम्ररी सिक्नुभयो भने है तपाईँहरूको पोजिटिभ माइन्डले गर्दाखेरि कुनै कुरा पनि लामो समयसम्म याद रहन्छ। ल, अनि भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? ल, हर हर महादेव, जय शम्भुनाथ, ओम नमः शिवाय।